सेवा नमस्कार सम्पूर्ण आदरणीय मेरा फेसबुक मित्रहरूमा। विशेष गरेर आज यो नेपालका मन्त्री लाल बाबु पण्डितद्वारा जुन इन्टरभ्यूहरू दिएका छन्, त्यो इन्टरभ्यूको विषयमा पहिलो पटकमा मन्त्री हुँदाखेरि पनि केही जुन उहाँले एउटा बाटो तय गर्नुभयो त्यो सही मात्रामै थियो, विशेष गरेर कर्मचारीहरूको लागि सही ट्र्याक समात्नु भएको थियो। तर अहिले आएर विदेशमा बसेका नागरिकहरूलाई विशेष गरेर तथानाम गाली गर्ने मन्त्री लेभलमा भएका उहाँ जस्तो व्यक्तिले त्यस्ता भाषाहरू प्रयोग गर्नु कतिको जायज छ भन्ने विषय पनि त्यो उहाँ जस्तो व्यक्तिले आफै जान्ने विषय होला भन्ने लाग्छ। र अर्को विषय भनेको उहाँको पुरानो अन्तर्वार्तामा उनले भनेका छन्, बेलायत अथवा लन्डनको मुटुमा अथवा लन्डनमा गोर्खाली हुँ भन्ने, जुत्ता त्यहाँनिर ड्याम ड्याम पड्काएर हिँड्ने, मर्ने बेलामा नेपाल आउने भनेर एउटा जुन खतरनाक अथवा अनौठो खालको टिप्पणी गर्नुभयो नि, मन्त्री जस्तो लेभलमा भएको मान्छेलाई के चिज थाहा छैन रहेछ भने गोर्खालीहरू 203 वर्ष अघिदेखि बेलायत सरकारसँग अथवा बेलायत सरकारको सेनामा कसरी आबद्ध भए, के कारणले आबद्ध भए, त्यो इतिहास मन्त्री जस्तो भइसकेको व्यक्तिले थाहा नपाउनु भनेको दुःख भन्दा पनि अति दुःख लागेर आउँछ। यो विषय भनेको चाहिँ के रहेछ भने मन्त्री जस्तो लेभलले त्यो बोल्न मिल्छ कि मिल्दैन, त्यो ठाउँमा त्यो हैसियत राख्नु हुने व्यक्तित्वले अथवा मन्त्रीले, त्यसमा ज्यादै दुःख लागेर आउँछ। गोर्खालीहरू हो 203 वर्ष अघिदेखि बेलायती सेनामा आबद्ध छन्, बेलायती सेनामा काम गरिरहेका छन्। उहाँहरू काम गर्नुको पछाडि के हो त भन्दाखेरि राष्ट्र राष्ट्र बीचको सन्धि सम्झौता नै अवश्य हो। 1947को 9 नोभेम्बरमा भएको सम्झौताको कारणले नै गोर्खालीहरू बेलायती सेनामा यतिखेर काम गरिरहेका छन्, त्यसै गरेर इन्डियन सेनामा काम गरिरहेका छन्। उहाँले उठाउनु पर्ने कुरो त के थियो भने राष्ट्रियताको मुद्दा बलियो बनाउने भएदेखि सिङ्गापुरमा नेपाली जवानहरू किन सिङ्गापुर पुलिस फोर्समा छन्? के नेपाल राष्ट्रसँग सिङ्गापुर राष्ट्रको सन्धि सम्झौता भएका छन्? त्यसै गरेर उठाउनु पर्ने अर्को विषय भनेको के थियो त भन्दाखेरि ब्रुनाईको एउटा जिआरु भन्छ, रिजर्भ युनिट भन्छ, त्यहाँ रिजर्भ युनिटमा पनि के गोर्खालीहरू सन्धि सम्झौताको कारणले त्यहाँ छन् त? अवश्य पनि छैनन्। उहाँले उठाउनु पर्ने भएको राष्ट्रियताको विषय चाहिँ के हो त भन्दाखेरि बहराइनमा पनि नेपालीहरू फुल आर्म्स बोकेर काम गर्छन्, काम गरिरहेका छन्। के उनीहरू पनि त्यहाँनिर सन्धि सम्झौताको कारणले काम गरिरहेका छन् त? राष्ट्रियताको मुद्दा चाहिँ यो हुन सक्छ। उहाँले उठाउनु पर्ने भएको विषय यो हो। तर एउटा मन्त्री लेभलमा भइसकेको, दुई पटक उहाँ मन्त्री भइसक्नुभयो, अहिले पनि विदेशमा रहेका नेपालीहरूलाई हेर्ने दृष्टिकोण त गलत भयो नै भयो नै उहाँको। करिब करिब भारत र विदेशमा रहेका नेपालीहरू हेर्दाखेरि 15-20% नेपालीहरू विदेशमा रहेछन्, रहेको देखिन्छ। यत्रो धेरै नेपालीहरू छन्, ती नेपालीहरू देश फर्कँदाखेरि देशले धान्न सक्छ सक्दैन रोजगारको रूपमा, हरेक रूपमा? त्यो हामीले छलफल गर्नुभन्दा पनि नीति निर्माण गरिरहनुभएका लाल बाबु पण्डित जस्ताहरूले बुझ्नुपर्ने विषय हो। र अर्को चाहिँ बोल्नै पर्ने विषय गोर्खाको विषयमा नै यतिखेर बोल्नुपर्छ, किनभने म पनि एक सेवानिवृत्त आर्मी हो। सेवानिवृत्त आर्मी भएको कारणले यो कुरा बोल्नु जरुर छ। अस्ति पनि हामीले गोर्खा टक कार्यक्रममा मैले यो उठान गरेको थिएँ, यहीँबाट भनेका थियौँ र त्यहाँ उठान गरेको थिएँ मैले, घिउको डल्ला छेली हान्नु छ, खसीको टाउको चुल्डुङ्गो आच्छा लेकिन भर्ती हुन जाउँ। यसरी गल्लावालहरूले नेपाली युवाहरूलाई फकाएर भर्ती लगाए। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि घिउको डल्ला छेली हान्नु छ, ए तिमी गोठ रुँगिरहेको, ए भाइ ए दाई, तिमी के गोठ रुङ्छौ, तिमी के गाई पाल्छौ, तिमी के भैँसी पाल्छौ, तिमी के बाख्रा पाल्छौ, तिम्रो यहाँ कति दुधबाट कति घिउ बन्छ होला र, छोड्देऊ यस्ता, तिमी गोर्खा भर्ती भयो भने त यस्ता यी घिउको डल्ला त छेली नै हान्नु पाउँछ, कति हो कति जताततै घिउ घिउ पाउँछ, त्यस कारणबाट भर्ती भनेर यसरी फकाइयो। अर्को भनेको खसीको टाउको चुल्डुङ्गा आच्छा लेकिन भर्ती हुन जाउँ। तिमी वर्षमा 2-4 पटक खसी काटेर खान्छौ होला, तर गोर्खा भर्तीमा गयो भने त त्यस्ता खसी त तिमीले त दिनैपछि खसीको टाउको त सुप खान पाउँछौ।
चुलढुङ्गा बराबर खसिकै टाउको टाउको हुन्छ। त्यसकारणबाट गोर्खा भर्ती हिँडा भनेर गल्लावालहरूले ऊ बेलामा यसरी फकाउँथे। समय परिस्थिति त बदलियो। यतिखेर आएर समय परिस्थिति कहाँ पुग्यो भन्दाखेरि भर्ती लाग्नुभन्दा अगाडि पनि सबैभन्दा पहिले विभिन्न ट्रेनिङ सेन्टरहरूमा गएर ट्रेनिङ प्राप्त गरिसकेपछि अलिकति अर्धसैनिक बनिसकेपछि गल्लावालसँग छाती नपाउँछन्, छातीसँगै चेतना नपाउँछन्, चेतनासँगै उसको सर्टिफिकेट पनि नपाउँछ, योग्यता क्षमता चेतना नपाउँछ। त्यसरी अहिले गोर्खा भर्ती सुरुवात भयो। तर यो के कारणले भयो भनेर लालबाबु पण्डित हाम्रो मन्त्रीज्यूले बुझ्नुपर्छ। सबैभन्दा पहिलो विषय बाध्यताको रूपमा गल्लावारहरूलाई गाउँ गाउँ पठाउन नेपाल राज्यले त्यो बेलामा दियो, त्यो बेलामा भयो। तर यो बेलामा पनि त्यो कुनै पनि विषयलाई नबुझी बोल्नु भनेको साधारण मान्छेले बोल्दा त्यो सामान्य विषय नै हो, तर मन्त्री लेभलमा भएको मान्छेले बोल्नु भनेको यो राज्यको इज्जत कस्तो हुन्छ, यो गम्भीर विषयमा गम्भीर त्रुटि भएको छ। र अर्को विषय लालबाबु पण्डितज्यूले बुझ्नुपर्ने विषय त के हो भन्दाखेरि नि, गोर्खालीहरूले नेपालको लागि पनि उति नै ठुलो योगदान दिएका छन्। त्यो योगदान के हो त भन्दा राजनीतिक योगदान दिएका छन्, सांस्कृतिक योगदान दिएका छन्, हरेक योगदानहरू उहाँहरूले दिनुभएको छ। त्यो योगदान भनेको के हो त भन्दाखेरि 2007 सालको क्रान्ति कहाँबाट सुरु भयो, कसको नेतृत्वबाट सुरु भयो, लालबाबु पण्डितज्यूले यसलाई महत्त्वको रूपमा हेरेर पढ्नुपर्छ, बुझ्नुपर्छ, इतिहास कोट्याउनुपर्छ। 2007 सालको क्रान्ति के गोर्खालीहरूले सेवानिवृत्त भएका लाहुरेहरूले विशेष गरेर भोजपुरमा चाहिँ हतियार नउठाएको भए यो सम्भव थियो त? सम्भव हुन्थ्यो होला, तर धेरै अन्तरालपछि हुन्थ्यो होला त्यो सम्भव। गोर्खालीहरूले हतियार उठाए, जहाँनिर वीरगञ्ज जस्ता ठाउँहरूमा, विराटनगर जस्ता ठाउँहरूमा किराँती सेनाहरू गोर्खालीहरूले सेवानिवृत्त लाहुरेहरूले पठाएका छन्। भोजपुर मालअड्डा कब्जा गरेपछि उहाँहरूले कसरी कब्जा गरे? कोही व्यापारी बने लाहुरेहरू, कोही सुँगुर पाठा बेच्ने बने, कोही अम्बक बेच्ने भए, कोही खोर्सानी बेच्ने भए। यसरी छरपष्ट शनिबारको दिन हटिया लाग्थ्यो, त्यहाँ छरिएर लाहुरेहरूले त्यस्तो राणा शासनको विरुद्धमा लडेर त्यहाँबाट ओखलढुङ्गा हुँदै माथि माथि गएर राणा शासनको अन्त्य गरे। यो कुरो पनि लालबाबु पण्डितज्यूले एउटा बुझ्नुपर्छ। अर्को विषय भनेको लालबाबु पण्डितज्यू कहाँ पढ्नुभयो, कहाँ हुर्किनुभयो, सायद मोरङतिरै हुर्किनुभयो। तपाईँको बाजे नाति पुस्ताहरू, तपाईँको नाति पुस्ता भने तपाईँको बाजे च्याप्जु पुस्ताहरू कतादेखि आए, कहाँ थिए, त्यो तपाईँले जान्ने विषय हो। तर लाहुरेहरूले वान डे स्किम भन्छ, एक दिनको आफ्नो स्यालेरी चाहिँ प्रत्येक वर्ष गोर्खा वेलफेयर ट्रस्टलाई दिन्छ त्यो पैसा। अलिकति गोर्खा वेलफेयर ट्रस्ट भन्छ। त्यो गोर्खा वेलफेयर ट्रस्टको कारणले त्यो पैसा नेपालमा यतिखेर विभिन्न स्कुलहरू स्थापना गर्ने, विभिन्न स्वास्थ्य चौकीहरू स्थापना गर्ने, धारा पानीहरूको स्थापना गर्ने काम गर्छ। र ती गोर्खालीहरू जब नेपालमा 2007 सालको क्रान्ति समाप्त भयो, समाप्त भइसकेपछि उही बेलामा गोर्खाली सेनाहरूलाई पनि कटौतीमा ठुलो मात्रामा पारे र ठुलो मात्रामा कटौतीमा पार्दाखेरि त्यहाँका प्रधानमन्त्री तत्कालीन इन्डियाका प्रधान सेनापतिले नेपालका प्रधान सेनापति बबर शमशेरलाई सोध्या छ कि गोर्खालीहरूको कटौती गरेर राखेको पैसा छ, यो पैसा तिमीहरू के गर्छौ, के गर्न चाहन्छ? ती सेवानिवृत्त भएका गोर्खालीहरूलाई नेपालमा सोधेर यो पैसा फिर्ता गर्नु भनेर तत्कालीन इन्डियाका प्रधान सेनापतिले नेपालका तत्कालीन प्रधान सेनापति बबर शमशेरलाई सोधे पश्चात नेपालका भूपू रिटायर गोर्खास भनौँ न आर्मीहरूका अफसरहरू लगायत काठमाडौँमा 3 महिना छलफल गरेर त्यो पैसा केमा लगाउने भन्दाखेरि पहिलो हाम्रो योजना स्कुल स्थापना गर्ने, स्कुल स्थापना गरिसकेपछि अन्य चिजहरूमा लगानी गर्ने भनेर त्यो मिटिङले निचोड निकालेपछि गोर्खालीहरूले अघि मैले भने वान डे स्किम जस्ता पैसा उहाँहरूले दिइरहन्थे र विभिन्न च्यारिटेबल काम गरेर पनि गोर्खा वेलफेयर ट्रस्टमा पैसा उठाएका थिए। ऊ बेला के भन्थ्यो र त्यतिखेर डिस्ट्रिक्ट सोल्जर बोर्ड भन्ने गठन भयो। अहिले नेपालका वेलफेयर अफिसहरूमा हेर्नुहुन्छ भने त्यो बोर्डमा चाहिँ डिस्ट्रिक्ट सोल्जर बोर्ड भनेर लेखिएको छ। त्यो बोर्डको माध्यमबाट ठाउँ ठाउँमा स्कुलहरूको स्थापना भयो। जतिखेर बबर महलमा राणाका छोराहरू मात्रै पढ्थे, लालबाबु पण्डितज्यूका बाउ पुस्ताले पढ्न पाए पाएन, तर पहाडतिर सबैभन्दा पहिले नेपाल सरकारले भन्दा पनि पहाडको इलाकामा विशेष गरेर लाहुरेहरूको पसिना, रगत पसिना र जीवन बलिदान त्याग गरे बापत बचाएका आएका कटौती गरेको पैसाले स्कुलको स्थापना भएको छ। स्कुलको स्थापना यसरी भएर यसरी महत्त्वपूर्ण शिक्षामा पनि लाहुरेले योगदान दिएका छन्। यो कुरो बुझ्नुपर्छ लालबाबु पण्डित मन्त्रीज्यूले, नबुझी बोल्न पाइन्न। तपाईँ व्यक्ति होइन, तपाईँ कुनै पार्टीको नेता मात्रै होइन, तपाईँ नेपालको मन्त्री हुनुहुन्छ यतिखेर। तपाईँ जस्तो मान्छेले त्यो बोल्न मिल्छ मिल्दैन? यो लाहुरेको योगदान र इतिहासलाई तपाईँले पढ्नुहोस्, पढ्नुहुन्न भन्ने पनि कोहीबाट ब्रिफिङ लिनुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। अब राजनीतिमा पनि योगदान दिए लाहुरेहरूले, अब शिक्षामा पनि योगदान दिए। अर्को कुरो, लाहुरेहरूले सबैभन्दा पहिले रेडियो नेपालको स्थापना त भोजपुरमा गरेका छन्। जतिखेर नारदमणि थुलुङ, रामप्रसाद राईहरूको नेतृत्वमा राणा शासन अन्त्यको लागि अभियान भए, सबैभन्दा पहिले भोजपुरको मालअड्डा कब्जा भए, त्यहीबाट सुरुवात भयो राणा अन्त्यको लागि सङ्घर्ष। त्यो बेलामा कुबेरमान राईहरू सेवानिवृत्त ब्रिटिस आर्मी थिए, उहाँहरू नेपाल फर्केर भोजपुरमा उहाँले रेडियो अपरेट गर्नको लागि अपरेट काम गरे। कुबेरमान राईको नामै पछि गएर अपरेटर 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 रहन गयो। यो कुरो बुझ्नुपर्छ होला हाम्रा मन्त्री लालबाबु पण्डितज्यूले। कुबेरमान राईको नाम कसरी अपरेटर हुन गयो, यो बुझ्नु नितान्त जरुरी छ। आदरणीय मन्त्रीज्यू, तपाईँ विदेशमा रहेको नेपालीको विषयमा पनि बोल्न यसरी मिल्छ मिल्दैन र गोर्खाजको बारेमा तपाईँले बोल्न मिल्छ कि मिल्दैन? तपाईँलाई सन्धि थाहा छैन, सम्झौता थाहा छैन र तपाईँलाई गोर्खाजको विषयमा केही थाहा छैन भने तपाईँले त्यो ठाउँमा रहेर बोल्न मिल्छ कि मिल्दैन? तपाईँले मन्त्री पदकै दुरुपयोग गरिरहनु भएको छ भन्ने हामीलाई लाग्छ। लाहुरेलाई त्यसरी खिचिटिउरीको भाषामा बोल्न पाइन्छ पाइँदैन, त्यो तपाईँको कुर्सी, तपाईँको ठाउँले बताउने विषय हो। यसमा चाहिँ मेरो व्यक्तिगत रूपमा र यो समर्थन सबै नेपालीको पक्कै पनि रहनेछ प्रवासमा भएको कारणले। सन्धि सम्झौतालाई एकताल पढिदिनुहोस्, हाम्रो विनम्र विनम्र आग्रह छ मन्त्री लालबाबु पण्डितज्यूलाई। र अर्को आग्रह, यस्तो मन्त्रीहरूले यसरी बोल्न मिल्छ कि मिल्दैन, प्रधानमन्त्रीज्यूले पनि त बुझ्नुपर्ने विषय हो। निगरानीमा राख्नु भएको छ कि छैन त्यो विषय हो। र यो त के देखिन्छ भने नेपालमा कम्युनिस्टहरूको सरकार छ, तर कम्युनिस्टहरूले पनि समाजवाद उन्मुख भनेका छन् र अर्को विषय भनेको आर्थिक क्रान्तिको कुरा गरेका छन्। इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि, बेलायत आउँदाखेरि बेलायतवासी सम्पूर्ण इन्डियनहरूलाई योग्यता, क्षमता, आर्थिक रूपमा तपाईँहरू सबल हुनुहुन्छ, देश फर्कनुहोस्, देश फर्केर इन्डियाको विकास गर्नुहोस् भने। तर हाम्रा देशका लालबाबु पण्डित जस्ता मन्त्रीहरू किन विदेशमा बसेका आफ्ना जनताहरूलाई छिचितुरतुर गर्छन्? आफ्नै देशमा उत्पादन भएको अथवा आफ्नै देशमा उत्पादन भएको सामान कति छ र त्यो सामानबाट कति तपाईँहरूले वार्षिक रूपमा पैसा राष्ट्रमा भित्राउनुहुन्छ, त्यो विषय पनि राम्रै थाहा होला तपाईँलाई। रिमिट्यान्स कति प्रतिशत विदेश बाहिर भित्रिन्छ त्यो पनि तपाईँले हेक्का राख्नुपर्छ। रिमिट्यान्स बिना नेपाल चल्न सक्छ कि सक्दैन त्यो पनि तपाईँले बुझ्नुपर्छ होला आदरणीय मन्त्रीज्यू। त्यसैले मुखमा जे पायो त्यही बोल्न चाहिँ तपाईँको त्यो कुर्सीको दुरुपयोग नै हो भन्ने लाग्छ है हामीलाई यतिखेर। यो अलिकति कडा शब्दावली भयो होला, त्यसको लागि सम्पूर्ण साथीहरूमा क्षमा याचना चाहिँ चाहन्छु म। यसलाई अलिकति डिप्लोमेसी तरिकाले बोल्न पनि सकिन्थ्यो होला, तर मन्त्री जस्तो ज्यूले यस्तो बोल्दाखेरि हामी नागरिकले यति बोल्नु भनेको त महान रूपमै भाषा शब्दावली प्रयोग गरेको भन्ने पनि लाग्छ। यो चाहिँ एकदमै एकदमै लालबाबु पण्डितज्यूलाई हाम्रो आग्रह छ। गोर्खा को हो, गोर्खा भर्ती कहाँदेखि सुरु हुन्छ र गोर्खा भर्तीको अन्त्य हुन्छ कि हुँदैन, गोर्खा भर्तीको रिक्रुटिङ कहाँदेखि हुन्छ र गोर्खाली सेनामा कतिजना गोर्खाजहरू यतिखेर बेलायती सेनामा कार्यरत छन्, सिङ्गापुरमा कतिजना कार्यरत छन्, जिआरु भनेको ब्रुनाईको रिजर्भ युनिटमा कति कार्यरत छन्, बहराइनमा सेना नभने तापनि फुल आर्म बोक्नु भनेको सेनाले गर्ने काम हो, त्यहाँ कति छन्। तपाईँले त्यो डेटाबेस पनि सङ्कलन गर्नुहोला र आफ्नो राष्ट्रलाई राष्ट्रियताको मुद्दा बनाएर अगाडि बढाउनुहोला भन्ने हाम्रो सुझाव, मेरो व्यक्तिगत सुझाव पनि छ। त्यसैले प्रवासमा रहेका मान्छेहरू सबै फटा हुन्छन्, प्रवासमा रहेका मान्छेहरू सबै भगुवा हो भन्ने यो तपाईँको जुन दृष्टिकोण छ त्यो दृष्टिकोण नै सरासर गलत छ। लालबाबु पण्डितज्यू साइकलमा हिँड्नुहुन्छ, तपाईँको व्यक्तिगत सम्पत्ति झन्डै करोड करोड हुन्छ। यो यस्तो खालको इमोसनल चिजले अब हामी जस्तो व्यक्तिले त्यो स्वीकार्न सक्छौँ सक्दैनौँ, म जस्तोले चाहिँ सक्दिनँ। त्यसकारणबाट जुन नेपाली राजनीति जुन ध्रुवले अघि बढिरहेको छ, जुन तरिकाले रफ्तारले अघि बढिरहेको छ, त्यसो होइन लालबाबु पण्डितज्यू। विदेशमा रहेका नेपालीहरूमा कला, सिप, कौशल, आर्थिक छ भने त्यसलाई नेपालमा लगेर इन्भेस्टमेन्ट गर्ने, नेपालमा लगेर त्यसलाई प्रयोग गर्ने ठाउँ चाहिँ तपाईँहरू जस्तो व्यक्तिले दिनुपर्छ। तपाईँहरू जस्तो व्यक्तिले आह्वान गर्नुपर्छ, देश फर्किनुहोस्, तपाईँहरूको कला, क्षमता, कौशलता नेपालले प्रयोग गर्न पायोस्, तपाईँहरूले सिक्नुभएको सिप नेपालमा प्रयोग गर्न पायौँ। तपाईँहरू विश्वको विभिन्न ठाउँमा हुनुहुन्छ, विभिन्न देशहरू कसरी आर्थिक क्रान्ति गरे, कसरी विकासको क्रान्ति गरेर गए, त्यो चिज नेपालमा तपाईँहरूले प्रयोग गर्नुपर्छ, फर्किनुहोस्। त्यसको लागि हामी तपाईँहरूलाई सुरक्षित रूपमा हामी राख्नेछौँ, सुरक्षित रूपमा हामी नेपाल सरकारले तपाईँहरूलाई सहयोग गर्नेछौँ भन्नुपर्नेमा उल्टै हाम्रा मन्त्री लाल बाबु पण्डितज्यू गोर्खालीहरूलाई गाली गर्नुहुन्छ, बेलायती सेनामा रहेका विदेशमा रहेका नेपालीहरूलाई गाली गर्नुहुन्छ। यो कतिसम्म तपाईँको नैतिकताले दिन्छ? यस्ता नैतिकताको कुरो तपाईँ जस्तो व्यक्ति, नेपाल सरकारको मन्त्री जस्ता व्यक्तिले बोल्न सुहाउँछ कि सुहाउँदैन? यसको विषयमा चाहिँ कृपया तपाईँ जस्तो मान्छे, चेतनशील मान्छेले एकताल बुझ्नुपर्छ। त्यस कारणबाट मोरङ जिल्लामा साइकल कुदाउँदै कुदाउँदै विराटनगर चोकमा पुगेर चोकमै एकछिन साइकल बिसाएर ट्राफिक जाँच गरे जस्तो हुँदैन। तपाईँलाई साइकल बिसाउने ट्राफिक रुलले चोकमा तपाईँलाई साइकल बिसाउन वास्तवमा दिँदैन, तर तपाईँ त्यो काम गर्नुहुन्छ, हामीलाई थाहा छ। किन गर्नुहुन्छ भने त तपाईँले त्यो चोकमा उभिएर सम्पूर्ण तपाईँको क्षेत्रमा चुनाव जिताएर पठाएको जनताहरूसँग सेन्टिमेन्टल जित्न चाहनुहुन्छ, तर ट्राफिक रुलले तपाईँलाई चोकमा साइकल बिसाउन दिन्छ कि दिँदैन त्यो तपाईँ बुझ्नुहुन्न। त्यही नबुझेको कारणले गोर्खाको बारेमा नै पापा र पुपू हरन बजाए जस्तो तपाईँ हरन बजाउनुहुन्छ। यो काम कृपया हजुर जस्तो व्यक्तिले बन्द गर्नुपर्छ। सन्धि सम्झौता पढ्नुहोस्, गोर्खालीले के के योगदान दिए त्यो पढ्नुहोस्। गोर्खालीको योगदान, राजनीतिक योगदान 2007 सालको कुरा भयो, शैक्षिक योगदान डिस्ट्रिक्ट सोल्जर बोर्डका कुराहरू भयो, त्यसकारणबाट सामाजिक योगदानहरू छन्, स्वास्थ्यको विषयमा छन्। जो बेलायती सेनाबाट रिटायर भएर गए, मेडिकलमा काम गर्नेहरू थिए, उनीहरूले त्यो बेलामा नेपालमा त्यतिखेर हाम्रा छोरीचेलीहरू दुई जीवनको भएको बेलामा, बच्चा जन्माउने बेलामा अकालमा ज्यान जान्थे, उहाँहरूले कम्पाउन्डरको काम गर्नुभएको छ, चिकित्सकको काम गर्नुभएका छ, टोइलेटमा दिसा पिसाब गर्नुपर्छ, जताततै गर्नुहुन्न भनेर शिक्षा सिकाएका छन्। महत्त्वपूर्ण यस्ता चिज कति गरेका छन्। यो लेख मैले पहिला पनि लेखेको छु, त्यस कारणबाट अहिले चाहिँ यति म बिदा हुन चाहे, फेरि फेरि पनि जोड्दै जाउँला। हस्, धन्यवाद, सेवा, नमस्कार।